साथीहरू नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म कोमल विक्रम सिंह। आजको भिडियो शिवनाथ गाउँपालिका अन्तर्गत बैतडीमा रहेको शिवनाथ मन्दिर दर्शन गर्न जाँदा नवनिर्मित पर्यटकीय पथमार्गको बारेमा पथमार्गबाट अवलोकन देखाउनेछौँ। यो शिवनाथ मन्दिर समुद्री सतहदेखि करिब 4400 मिटर उचाइमा रहेको छ। यहाँबाट दृश्यावलोकन गर्न एकदमै मनमोहक दृश्य हामीले देख्न सक्छौँ। यो सूर्य बिहानीको समयमा र उक्त मन्दिरमा जानका लागि सायद यो सिँढी नेपालकै लामो बढी खुट्किला भएको पथमार्ग हुन सक्छ। यसमा 440 वटा खुट्किला रहेका छन्। माथिल्लो भाग समतल भएकोले खुट्किला बनाएको छैन। यदि खुट्किला बनाएको भए अझै खुट्किलाको सङ्ख्या थप हुन सक्थ्यो। समतल भएकोले बनाएको छैन। यस भिडियोलाई हरेक नेपालीसम्म पुर्याउन हजुरहरूले सेयर गरिदिनु होला। एकदमै उकालो छ, जसमा चाहिँ सिँढीहरू व्यवस्थित तरिकाले बनाएका छन् दुई साइडमा र बीचमा चाहिँ बाड बनाइएको छ, यानि कि जान आउन सजिलो होस् भन्नको लागि। हामीहरू बिस्तारै हिँड्दै सिँढीको माथिसम्म जानेछौँ, त्यहाँबाट देखाउनेछौँ शिवनाथ जाँदाको मनोरम दृश्य। सायद सुदुरपश्चिमको अति रमणीय पर्यटकीय क्षेत्र हुन सक्छ। नेपालमा यस्ता हजारौं क्षेत्रहरू छन् जुन ओझेलमा परेका छन्। यस्ता क्षेत्रहरूलाई संरक्षण सम्वर्धन गर्दै पर्यटकीय क्षेत्र बनाउन सकेमा स्थानीय क्षेत्रमा ठुलो आर्थिक टेवा पुग्ने देखिन्छ। यहाँ प्रायःजसो मानिसहरू बिहानीको समयमा यी खुट्किला चढ्ने गर्दछन्। आफ्नो मर्निङ वाकको लागि पनि यो माथिसम्म चाहिँ जाने गर्दछन् र यताबाटको तलपट्टि हेर्दाखेरिको मनोरम दृश्य एकदमै मनमोहक देख्न सकिन्छ। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न सकिएमा यस क्षेत्रको विकास हुनुका साथै आर्थिक पक्षमा पनि सबल हुने देखिन्छ। हामी करिब करिब सिँढीको मध्य भागतिर पुगेका छौँ। यो उकालो भएकोले एकदमै सास लागे जस्तै हुन्छ, थकाइ लाग्दछ। यताबाट एक दृश्य अवलोकन गर्दाखेरि एकदमै मनमोहक दृश्य हामीले देख्न सक्छौँ। अब करिब करिब हामी 2-4 मिनटमा यो टप लेभलमा पुग्न सक्छौँ। अति नै रमणीय स्थल शिवनाथ। यसै शिवनाथ मन्दिरको नामले यहाँ नजिकै शिवनाथ गाउँपालिका रहेको छ। एकदमै मनमोहक दृश्य हामीले अवलोकन गर्न सक्छौँ र यो भिडियोलाई हजुरहरूले सम्पूर्ण नेपाली समक्ष पुगाउनको लागि सेयर गरिदिनुहोला र यस्ता कुना काप्चामा रहेका विभिन्न किसिमका चाहिँ स्थलहरू, ठाउँहरू हाम्रो नेपालमा प्रशस्त मात्रामा रहेका छन्, जुन प्रचार प्रसार हुन नसक्दा यस्ता मनमोहक स्थलहरू जसले प्रत्येक हरेक नेपाली, विदेशी, स्वदेशी सबैको चाहिँ मन जित्न सक्छ। यस्ता किसिमका पर्यटकीय स्थलहरूलाई हामीले प्रचार प्रसार गर्न सकेको खण्डमा प्रशस्त मात्रामा स्वदेशी विदेशी पर्यटक भित्र्याउन सक्छौँ, जसले गर्दा हाम्रो स्थानीय क्षेत्र लगायत देशकै आर्थिक उन्नतिमा टेवा पुग्न सक्छ। यो मनमोहक दृश्य एकदमै चढाइरहेको छ, उकालो रहेको छ। यहाँबाट हामीले हजुरहरूलाई एकदमै मनमोहक दृश्य देखाउने प्रयास गरेका छौँ। आशा छ तपाईहरुलाई यो भिडियो एकदमै मन पर्यो होला। मन पर्यो भने यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याइदिनु होला। धन्यवाद।